नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। हामीले निर्वाचन विशेषमा वैशाख 30 गते हुने निर्वाचनका विषयमा केन्द्रित भएर छलफल गर्ने गर्छौँ, उम्मेद्वारहरूसँग छलफल गर्ने गर्छौँ, त्यसपछि मतदाताहरूसँग छलफल गर्ने गर्छौँ, राजनीतिक दलहरूका एजेन्डा के के छन् भन्ने विषयमा पनि छलफल गर्छौँ र स्वतन्त्र उम्मेद्वार उठेका व्यक्तित्वहरूसँग पनि विशेष छलफल गर्ने गर्छौँ। यही सन्दर्भमा आज हामीसँग छलफलका लागि अतिथि हुनुहुन्छ टोखा नगरपालिकाका मेयरका उम्मेद्वार प्रकाश अधिकारी, जो यसभन्दा अगाडि पनि 5 वर्ष सो ठाउँमा मेयर भएर काम गरिसक्नु भएको छ। अब टोखा नगरपालिकाले के गर्दैछ, के योजना बनाएको छ, उहाँको योजना के हो, विगतमा के गर्नुभएको थियो, जनताको माग के छ, जनताले के अपेक्षा गरेका छन् जस्ता विषयमा उहाँसँग छलफल गर्नेछौँ। स्वागत छ प्रकाश अधिकारीज्यू, नमस्कार।
धन्यवाद, नमस्कार।
के छ हालचाल?
ठिक छ हजुर, सब राम्रो छ।
अनि तपाईँ घर दैलोको बिचबाटै हामीसँग आउनु भएको छ, के छ घर दैलोमा, कस्तो छ प्रतिक्रिया तपाईँको विषयमा?
हो, धन्यवाद। हामीले 14 गतेदेखि लगातार घर दैलो कार्यक्रम गरिरहेका छौँ, जनसमुदायको माझ पुगिरहेका छौँ र जनसमुदायले अत्यन्त उत्साहवर्धक ढङ्गले हामीलाई स्वागत गरिरहनु भएको छ। मलाई खुसी लाग्छ। यो मैले गरेको 5 वर्ष कार्यकालको जुन त्यो फल प्राप्ति भयो कि भन्ने किसिमको मैले महसुस गरेको छु। सबैले खादा माला लगाइरहनु भएको छ र फेरि पुनः दोस्रो जुन कार्यकालको नगर प्रमुखमा तपाईँहरूलाई देख्न चाहन्छु भन्ने किसिमको बलशाली ढङ्गले आवाज बुलन्द भइरहेको छ हरेक टोल चोक चोकमा। मलाई खुसी लाग्छ। अब वास्तवमा कामैले नै मान्छेको विश्वास जित्ने हो र 5 वर्ष धेरै मेहनतका साथ टोखा नगरपालिका जुन हामीले थिम राखेका थियौँ, समृद्ध टोखा सुखी टोखावासी भन्ने जुन नारा राखेर हामी अगाडि बढेका थियौँ।
त्यही त, त्यो नाराका साथ तपाईँहरू अगाडि जानुभयो र तपाईँ मेयर उपमेयरदेखि लिएर
हामी प्राप्त हामीले भनेको सदस्य हामी स्थानीय
बहुमत सदस्यहरू वडा अध्यक्ष पनि जित्नुभयो। तपाईँलाई कम्फर्टेबल काम गर्नको लागि अप्ठ्यारो थिएन, गर्नुभयो के जनताको काम?
थिएन थिएन थिएन। धन्यवाद। अब टोखा नगरपालिकामा स्थानीय सरकार सञ्चालन ऐनले दिएको परिभाषित जिम्मेवारी अनुसार 57 जना जनप्रतिनिधि प्रत्यक्ष निर्वाचितबाट, 3 जना चाहिँ मनोनितबाट होइन गरेर 60 जना जनप्रतिनिधि थिए र 60 जनामा 39 जना जनप्रतिनिधि नेकपा एमालेका सूर्योदय झापाको उम्मेदवारले निर्वाचित भएका थिए र म एकदम कम्फर्टेबल जुन बहुमतका नगर प्रमुख हुँ र त्यसै भएर नै मलाई नगरपालिका कार्य गर्न विकास गर्नको लागि सहज भयो र मैले 4वटा मोडालिटी टोखा नगरपालिकाका आम जनसमुदाय समक्ष राखेको थिएँ। एउटा वडा स्तरीय परियोजना अगाडि सार्ने, अर्को नगर स्तरीय परियोजना अगाडि सार्ने, अर्को फर्स्ट कम फर्स्ट सर्भिस भनेको 40-60 को परियोजना अगाडि सारेको थिएँ र अर्को चाहिँ पूर्वाधार शीर्षक अन्तर्गत नगर प्रमुखले कुनै पनि नगरवासीहरू विचारले जेसुकै होस् उहाँहरूको विकासप्रतिको भावना, विकासप्रतिको चाहनालाई मध्यनजर गरेर अब हाम्रो एउटा जुन सहरीकरण छ टोखा नगरपालिका होइन, अब हाम्रो यो स्थानीय सरकार सञ्चालनले त्यसका परिभाषित चरणहरूको के अरे घोषणा गरेको छ, तर प्रत्येक वडाका जनप्रतिनिधिहरू टोल टोलमा पुग्न सक्नु हुँदैन, सकेका पनि छैनन्, किनभने कोभिडले एउटा अस्तव्यस्त बनायो होइन। त्यस कारणले गर्दाखेरि टेबल गरेर नै वडा कार्यालयमै भनेको मतलब विभिन्न ठाउँको विकासका परियोजना गरेर वडा योजना लिएर आउँछन्। अब ती छुटपुट भएका नगरवासीहरूको सम्बोधन कसले गर्ने त भन्दाखेरि नगर प्रमुख र उपप्रमुखले गर्ने भनेर मैले पूर्वाधार शीर्षकको बजेट परियोजना अगाडि सारेको थिएँ। त्यसबाट मलाई लाग्छ टोखा नगरपालिका कुनै पनि नगरवासी मेरो टेबलमा आइसकेपछि कसैले पनि खाली हात फर्केर जानु परेन र त्यसको प्रतिफलस्वरूप आज नगरवासीहरूले अत्यन्त हर्षित महसुस गरिरहेका छन्। नगर प्रमुख र उपप्रमुखले अत्यन्त सहजताका साथ सौहार्दपूर्ण वातावरणमा हाम्रो भावना सुनिदिनु भयो। हामीले आज हरेक सडक सडकमा ढलान सफल भएका छौँ, खानेपानीको पाइप लाइन हाल्न सफल भएका छौँ, सडक ढलान गर्न सफल भएका छौँ भनेर जुन मलाई आवाज आज यो विभिन्न ठाउँमा जाँदाखेरि त्यो किसिमको भावनाहरू प्रस्तुत गर्दा म अत्यन्त
त्यो भावनासँगै तपाईँलाई कोही कोही ठाउँमा 5 वर्षपछि फेरि आउनुभयो, यो 5 वर्ष बिचमा देखिनु भएन नि भन्ने पनि थियो नि।
स्वाभाविक रूपमा हुन्छ। त्यो त अब जनप्रतिनिधिलाई नगरवासीले गुनासो गर्नु त्यो उहाँहरूको अधिकार कुरा हो। तथापि टोखा नगरपालिकाको नगर प्रमुख होइन, एउटा स्थानीय सरकारको प्रमुख धेरै जिम्मेवारी हुन्छ होइन। मेरो डे टु डे काम भनेको प्रशासनलाई कसरी समय सापेक्ष अनुसार समय अनुकूल अगाडि बढाउने भन्ने किसिमको मेरो एउटा त्यो दृष्टिकोण हुन्छ। र मैले वार्षिक बजेट र नीति कार्यक्रम परियोजना अगाडि सारिसकेपछि त्यसलाई कसरी सफल बनाउने भन्ने किसिमको मेरो भिजन हुन्छ, दृष्टिकोण हुन्छ। र त्यस गन्तव्यमा पुर्याउनको लागि मैले टार्गेट मिट गरेर आफ्ना प्रशासनका अङ्गहरूलाई परिचालित गर्नुपर्ने मेरो एउटा जिम्मेवारी छुट्टै छँदैछ। र अर्को जिम्मेवारी भनेको आम टोखा नगरवासी जो मैले सम्हाल्दाखेरि अत्यन्त हिलो, अत्यन्त धुलो थियो, तथापि त्यो पूर्ण भएको छैन, होइन, 5 वर्षमा पूर्ण हुने पनि होइन। मैले चुनावमा जुन जितिसकेपछि मैले एउटा जुन त्यसको आवधिक परियोजना कसरी नगरपालिकामा लान सकेको खण्डमा एउटा समृद्ध टोखा बन्न सक्छ भन्ने सन्दर्भ जोडेर हामीले 4-5वटा विषयवस्तुलाई मुख्य आधार मानेर चाहिँ अगाडि बढ्ने जुन जमर्को गऱ्यौँ।
के के आधार थिए ती 5वटा?
एउटा चाहिँ हामीले भनेको मतलब एउटा सुन्दरताको प्रतीक भनेको सार्वजनिक जग्गा पनि संरक्षण हुने र पार्क पनि निर्माण गर्ने, होइन, र 10 वर्षमा हरेक सार्वजनिक जग्गा पार्कको रूपमा त्यो विकास होस्, होइन, त्यसले एउटा सौन्दर्य प्रदान गर्न सक्छ, त्यो ज्येष्ठ नागरिकसँग पनि आबद्ध हुनसक्छ, त्यो बालबालिकासँग पनि आबद्ध हुनसक्छ र आम नगरवासीसँग पनि आबद्ध हुनसक्छ भन्ने सन्दर्भ जोडेर हामीले त्यो किसिमको भिजन अगाडि सार्यौँ। आज खुसी लाग्छ, 6-7वटा पार्क निर्माण भइसकेको छ। अब 13वटा पार्क यो 5 वर्ष कार्यक्रम बनाउने लक्ष्य हुँदाहुँदै पनि अरू निर्माणधीन चरणबाट अगाडि बढिरहेको छ। मलाई लाग्छ केही समयपछि त्यसले पूर्णता प्राप्त गर्नेछ। अब अन्य जमिनहरूलाई पनि हामी त्यो रूप लिएर, पार्कको रूप लिएर अगाडि बढ्छौँ। एउटा त्यो कुरा भएर। दोस्रो कुरा हामीले जुन घोषणा गरेका थियौँ सांस्कृतिक संरक्षण क्षेत्र समिति भनेर, जुन टोखाको मुख्य बजार, जुन त्यसैको नामबाट आज टोखा नगरपालिका रहन गएको छ, होइन, एउटा त्यो ऐतिहासिक धार्मिक सांस्कृतिक रूपमा धरोहरको रूपमा रहेको ठाउँ हो। त्यसलाई विकास नगरिकन हामीले आन्तरिक र बाह्य पर्यटक जुन त्यहाँ आगमन गराउन सक्दैनौँ भन्ने सन्दर्भ जोडेर त्यो ठाउँमा समिति निर्माण गरेर नै तपाईँहरूले त्यहाँ मास्टर प्लान बनाउनुहोस्, मास्टर प्लानको डिजाइन अनुसार त्यो ठाउँलाई एउटा मौलिक जुन सम्पदाको क्षेत्रको रूपमा त्यसलाई विकास गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामी लागिरह्यौँ र आज केही स्वरूप परिवर्तन हुन सफल भएको छ। त्यहाँ तपाईँले हेर्न जान सक्नुहुन्छ, तपाईँ नासाबाचा सिँढी बनेको छ, ढुङ्गामा त्यो सडकमा ढुङ्गा सोलिङ भएको छ, तपाईँ मठ मन्दिर बनेको छ, होइन, त्यहाँ भनेको मतलब कुवा एउटा नयाँ परिवेश अनुसारको निर्माण भइरहेको छ, होइन, तपाईँ धेरै सडक ठाउँमा सडक पिच पनि भएको छ, त्यो एउटा राम्रो छ एउटा
एउटा संस्कृतिको धनी टोखा नगरपालिका मानिन्छ र टोखा जुन क्षेत्र सांस्कृतिक रूपमा विकास भएको क्षेत्र पनि हो र जसको नाममा टोखा नगरपालिका रहेको छ।
टोखा नगरपालिका। र हामीले टोखा नरहेको
यहाँले जे जति काम गर्नुभएको छ त्यहाँ देखिन्छ पनि जनताहरू अहिले गएका पनि
देखिन्छ। जस्तै हामीले बाजा खल, होइन,
छन्, मान्छे पर्यटकीय क्षेत्र जस्तो पनि बनेको छ।
छ हुँदैछ,
तर त्यही मात्र जनताको अपेक्षा त थिएन नि,
होइन, यस्तो छ। अब पहिलो कार्यकाल भनेको हाम्रो के थियो भने हामी स्रोतको कुरा पनि हामीले मध्यनजर गर्नु जरुरी छ, होइन। तपाईँ हरेक बौद्धिक जुन सर्कलहरूसँग, त्यसै शिक्षित सर्कलहरूसँग र आम तर तब्काका व्यक्तित्वहरूसँग विभिन्न समयमा संवाद गर्दाखेरि पहिलो रोजाइ के हो त, होइन? विकासका विङ्सहरू त धेरै छन्, सामाजिक विकास, होइन, आर्थिक विकास, होइन, त्यसपछि सांस्कृतिक विकास, होइन, स्वास्थ्यको विकास, होइन, त्यसपछि विपद तथा वातावरणीय विकास, होइन, सुशासनका विकास, विकासका अङ्गहरू त धेरै छन्। तर पहिलो रोजाइ के हो भन्ने सन्दर्भ जोडेर हामीले उहाँहरूसँग विचार विमर्श गऱ्यौँ। पहिलो रोजाइ भनेको के हो भने पहिला भनेको मतलब हामीले भोक लागेपछि पहिला हामीले खाना खानुपर्छ। हामी यो लुगा सिँगार्ने होइन कि यो हाम्रो जिउ सिँगार्ने होइन कि पहिला के चाहिँ पेट भर्ने काम गर्नु पऱ्यो भनेपछि जनसमुदायको मुख्य के अरे विषय के थियो भने पहिलो हाम्रो सडक चाहिँ ढलान गरिदिनुहोस्, पिच गरिदिनुहोस्, खानेपानीको पाइपलाइन हालिदिनुहोस्, डुबान क्षेत्र भएको ठाउँमा ढल हालिदिनुहोस्, होइन। र त्यसपछि त्यो पुरा भइसकेपछि अन्य सौन्दर्यताका विषय जोडेर तपाईँ अगाडि बढ्नुहोस्, त्यसपछि आर्थिक विषय जोडेर अगाडि बढ्नुहोस्, होइन, आयमूलक र सिपमूलक कार्यक्रम जोडेर अगाडि बढ्नुहोस्, होइन भन्ने सन्दर्भ बलशाली रूपमा नगरवासीहरूको त्यो किसिमको नगरपालिकाप्रति आवाज बुलन्द थियो। र मैले नगरवासीहरूको होइन कुराहरूलाई त शिरोधार्य गरेर अगाडि बढ्नै पर्यो।
त्यो अपेक्षा थियो, हजुर, त्यो गर्नुभयो सबैतिर।
त्यो मेरो लगभग लगभग गरेका छौँ हामीले। तपाईँहरूले देख्न सक्नुहुन्छ धापासीको स्थिति कस्तो थियो।
हजुर,
पूर्व धापासी जुन अहिले त नगरपालिकाको 4, 5, 6, 7 भनेको छ, पूर्व भनेको 8, 9, 10, 11 गङ्गबुको अवस्था कस्तो थियो। पुल नभएर जुन हामीले एउटा करिडोर निर्माण गर्न सफल भयौँ जुन सङ्घीय सरकारको बजेटबाट, त्यो बिचमा पर्ने मोटरेबल पुल जुन त्यसलाई मनोहर तीर्थ पुल भन्छ, त्यो पुल नबन्दाखेरि यति सडक जाम थियो कि, यति अस्तव्यस्त थियो कि होइन। अब बालबालिकाहरू विद्यालयमा जाँदाखेरि जुन हाम्रा जागिर होल्डरहरू दाजुभाइ दिदीबहिनीहरू के अरे अफिस जाँदाखेरि तपाईँ घन्टौँ जुन कुर्नुपर्ने अवस्था थियो, तर भनेको मतलब त्यसको केही हदसम्म पनि पूर्णता प्राप्त गरेको छ। मैले मेरै कार्यकालमा त्यहाँ अर्को बानेटार पुल पनि बनाउने टार्गेट थियो र टेन्डर पनि अगाडि बढिसकेको थियो। मलाई मेरै कार्यकालमा शिलान्यास गरेर त्यसको उद्घाटन गर्नुपर्ने परिस्थिति थियो, तर समयले त्यो भ्याएन। मलाई लाग्छ भोलि म जनप्रतिनिधिको रूपमा त अहिले अगाडि सरेको छु निर्वाचनको मैदानमा, भोलि परिस्थिति के हुन्छ थाहा छैन होइन। तथापि बलशाली रूपमा जनसमुदायको भावना के छ भने अब अधुरा काम पुरा गर्नको लागि जुन टोखा नगरपालिका एउटा 17.11 किलोमिटर ओगटेको नगरपालिका होइन, प्रत्येक ओडामा तपाईँ 50 वटादेखि 60वटा बाटो छ भने not a जोगै हो होइन। सबै जनसमुदायको चाहना हामीप्रति के थियो भने मेरो घर अगाडिको जुन बाटो जसरी पनि निर्माण गरिदिनु पर्यो भन्ने किसिमको सन्दर्भ बलशाली रूपमा के अरे आवाज बुलन्द भएको थियो। त्यसलाई नै पक्षपोषण गर्नको लागि मैले सारा वडाध्यक्षहरूलाई भनेको थिएँ, सारा सदस्यहरूलाई भनेको थिएँ। अब म घर घरमा जान सक्दिनँ, सम्भव पनि छैन, किनभने अब म मन्त्रालयसँग पनि ठोकिनुपर्ने परिस्थिति, प्रदेश सरकारसँग पनि ठोकिनुपर्ने परिस्थिति, विभिन्न हो वडाध्यक्षहरूले गर्ने।
तपाईँले नीति बनाएर वडाध्यक्षहरूले गर्ने त हो नि,
वडाध्यक्षहरूलाई मैले स्पष्ट भनेको थिएँ, तपाईँले गुणस्तरीय काम गर्नुहोस्, भोलि गलत ढङ्गले जनसमुदायको आवाजहरू बुलन्द नहोस् होइन, र तपाईँहरूले जनताको सुख दुःखमा सधैँभरि साथ दिएर भनेको मतलब अगाडि बढ्नुहोस् होइन। मेरो तर्फबाट होइन, हामी पक्ष प्रतिपक्षबाट जिते तापनि होइन, यो टोखा भनेको हाम्रो गौरव हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो शान हो, हाम्रो इज्जत हो। टोखा बने पो हाम्रो इज्जत हुन्छ त, बनेन भने भोलि के को इज्जत भन्ने सन्दर्भ जोडेर जुनैसुकै होस्, चुनावको बेलामा फरक कुरा होला, जुन जुन पार्टीबाट चिन्ह लिएर उठ्नु होला, तर जनप्रतिनिधि भइसकेपछि हामी सबैको लागि साझा हुने, मैले त्यो दृष्टिकोण राखेँ। आज तपाईँ 1 देखि 11सम्म हेर्नुहुन्छ, तपाईँ भनेको मतलब के अरे 6 नम्बर वडामा तपाईँ पनि बस्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। तपाईँ 6 नम्बर वडाको अवस्था पनि आज तपाईँ 90% विकास भएको छ, 80 देखि 90%, त्यो भलै प्रतिपक्षी मित्रले जित्दाखेरि पनि, किनभने 6 नम्बर वडा पनि त हाम्रो नगरवासी हो नि होइन। अब मानिसको मन भनेको विकास गरेर परिवर्तन हुने हो क्या। तपाईँ इतिहासले साबित गरिसकेको छ, सबै पार्टीहरू तपाईँ के अरे एक छत्र ढङ्गले भनेको मतलब सदैव के अरे राज्य सत्तामा आउँदैनन् भन्ने कुरो त तपाईँ विश्व इतिहासले पनि प्रमाणित गरिसकेको छ, नेपालको इतिहासले पनि प्रमाणित गरिसकेको छ। मैले यो 5 वर्ष राम्रो काम गर्न सकिनँ भने त मलाई जनसमुदाय दण्डित दिन्छ नि। तथापि यो टोखा नगरपालिकाको सन्दर्भमा होइन, हरेक जनसमुदायको आवाजलाई मध्यनजर गरेर होइन, धेरै कोणबाट विश्लेषण गरेर होइन, अब यो 5 वर्षमा अत्यन्त सकारात्मक ढङ्गले काम भएको छ। अब पूर्णता दिनको लागि होइन, नगर प्रमुख प्रकाश अधिकारीको नेतृत्वलाई नै भनेको म त अगाडि बढाउनुपर्छ भन्ने आवाज बुलन्द गरेर मलाई पार्टीले फेरि दोहोऱ्याएको हो। भले अन्ततर्फ भनेको मतलब उम्मेदवारहरू पनि के अरे दाबी होइन, अन्त नगरपालिकाको उम्मेदवार त राखेको थिएन नि।
दाबी गर्नेहरू थिए अथवा तपाईँ हजुर
अब हुँदा हुँदैमा चाहना हुँदा पनि फर्दर मान्छेलाई दिएर उम्मेदवार उठाएको छ भनेपछि टोखा नगरपालिकामा त उम्मेदवार फेरि हामीलाई फेरि पुरानै मेरो द्वारा छ भनेपछि आज के खुसी लाग्छ भने यो जुन जिम्मेवारी जुन हामी लिन जाँदैछौँ जनताको जनसमुदायको अभिमतमा मार्फत आज उम्मेदवारको रूपमा घर दैलोमा जुन खडा भएर अगाडि बढिरहेका छौँ, यो जुन प्राप्त गर्नु नि सिङ्गो टोखा नगरवासीको प्रेरणा हो यो होइन, टोखावासीको माया हो होइन।
अन्त हजुर
सबैबाट आवाज बुलन्द नगरेको भए त होइन, हामीले विकासै नगरेको भए त यो आवाज त बलशाली रूपमा आउँथेन नि होइन। यो नै आज म उम्मेदवार जुन पार्टीले दिनु नै एउटा जितको एउटा आधार स्तम्भ बन्न सफल भएको छ, एउटा आधार बन्न सफल भएपछि अझै खुसी लाग्छ होइन। कति मतान्तरमा प्रकाश अधिकारी नगर प्रमुखमा, कति मतान्तरमा उपप्रमुख ज्ञानमाया डङ्गोल लगायत वडाध्यक्षहरू जित्छन् भन्ने चाहिँ अहिले तपाईँ त्यही नै हरेक चोक गल्ली घर घरमा गफ भइरहेको छ, त्यो खुसी लाग्छ मलाई।
त्यही त तपाईँको नेकपा एमाले विगतमा पनि तपाईँहरूलाई उम्मेदवार बनायो, मेयरमा उपप्रमुखमा प्रकाश अधिकारी, उपमेयरमा ज्ञानमाया डङ्गोल लगायत वडाध्यक्षहरू सदस्यहरू बनायो।
बनायो। हो ज्ञानमाया वडाध्यक्षहरू हो
तपाईँहरू दुवैजना अहिले दोहोरिनुभयो, नेकपा एमाले दोहोऱ्यायो, टोखा नगरपालिकाको प्रमुख र उपप्रमुखमा तपाईँहरूलाई दोहोऱ्याएको छ।
हो दोहोऱ्यायो हो दोहोऱ्यायो
तपाईँलाई दोहोऱ्याउनुको कारण कतिपय नेताले टोखा नगरपालिकाको अनुहारमा केही चेन्ज ल्याउन सक्नु भएको छ, अब यसलाई थप व्यापक परिष्कृत गर्ने भन्ने पनि भन्ने गर्नुहुन्छ, तर त्यो भने जस्तो छ त
परिष्कृत परिष्कृत हो। अब यस्तो छ, कुनै अब मूल कुरा के छ भने अब उपप्रमुखको काम भने अनुगमनको काम होइन, उपभोक्ता हित संरक्षणको काम होइन, त्यसपछि न्यायिक समितिको काम होइन, टिमले गर्ने।
अथवा तपाईँहरू टिमले गर्ने काम हो? टिमले गर्ने नै हो, तपाईँ नेतृत्व त तपाईँकै हो नि।
सुन्नु, प्रमुख र उपप्रमुखको कामको परिभाषित फरक फरक छ होइन। तपाईँ उपप्रमुख भनेको न्याय निरूपण गर्ने हो होइन, एउटा अस्थायी न्यायाधीश जस्तो अहिले स्थानीय सरकारले परिभाषित गरेको छ होइन। मेरो काम भनेको समग्र के अरे वाचडग गर्ने हो होइन, नीति पोलिसी नीति बनाएर अगाडि बढ्ने हो मेरो काम भन्ने चाहिँ होइन। बजेट कुन कुन ठाउँमा लगाउनु पर्छ भन्ने सन्दर्भ जोडेर त्यो अनुसार अभियान चलाउने काम चाहिँ नगर प्रमुख हो होइन। र मलाई खुसी पनि लाग्छ होइन, मैले अघि तपाईँ धारणा प्रस्तुत गरेँ, आज त्यही धारणाबाट आज विकास हुन सकेको। टोखाको विकास हुनुको आधार भनेको टोखाको जनसमुदाय नै हो है होइन। टोखा जनसमुदाय नलाग्दिएको भए हामीले बजेट मात्रै हालिदिएर त भएन नि त, काममा जानु पऱ्यो, फङ्सन जानु पऱ्यो कि होइन। अब र हाम्रा प्राविधिकहरू पनि त्यो परिचालन नभइदिएको भए त काम हुन्थेन नि, हाम्रो प्रशासन टिम पनि एकदम क्रियाशील भएर अगाडि नबढेको भए त काम हुन्थेन नि होइन। त्यसै कारणले गर्दाखेरि यो 5 वर्षको अनुभव भनेको म तपाईँलाई भन्नुपर्छ, हामीले निर्वाचित भइसकेपछि तपाईँ 1 वर्ष त कानुन बनाउनै लाग्यो, याद छ कि हजुर?
हो,
सँगै कानुन के अरे बनिसकेपछि बल्ल नमुना कानुन बनाइसकेपछि हामीले कानुन बनाउन पायौँ र ट्रायलको रूपमा 1 वर्ष।
केही समय त प्र्याक्टिस ट्रायलको रूपमा रहनुभयो।
त्यसपछि फेरि हामीलाई कोभिडले के अरे त्रसित बनायो होइन। नेपाल सरकारले त्यो कोभिडको समयमा चाहिँ शून्य समय भनेर घोषणा गर्यो।
हो,
हामीले निकालेको ठेकाहरू पनि सबै 1-1.5 वर्ष त बन्द भयो होइन, क्लोज भयो, किनभने ठेकेदारहरूलाई।
तपाईँको त विकास निर्माणका लागि कोभिडले कतिको असर गर्यो यहीसँग सम्बन्धित?
अनि सुन्नुहोस्, म त्यता असर गर्यो नि, ठेका लागेका परियोजनाहरू अहिले पनि थाती छन्, ठेका भइरहेको छ, काम भनेको मतलब ढिला ढिला भइरहेको छ होइन। तपाईँ श्रम छैन भन्छन्। अब त्यही बेलामा जुन हामीले ठेका निकालेको जुन हाम्रो जुन परियोजना छ त्यस बेलाको भ्यालु छ नि, बजार भ्यालु र अहिले 2 वर्षपछि बजार भ्यालु त फरक छ त होइन। सिमेन्टको भाउ बढेर गएको छ, डन्डी ठेकेदारहरू हाम्रो महँगो छ, हामी कामै गर्न सक्दैनौँ भनेर होल्ड गरेर राखिरहेको छ होइन। त्यस कारण अब हामीलाई त त्यो विषयसँग सम्बन्ध रहेन, किनभने उहाँहरूले के ठेका लिनुहुन्थेन, ठेका लिएपछि काम गर्नुपर्छ भन्ने किसिमको हामीले आवाज बुलन्द गरिरहेका थियौँ र त्यही आधारबाट धेरै ठाउँमा अहिले सडकमा पिच हुने काम भइरहेको छ होइन। अब यो पिच 6-7 महिना 1 वर्ष अगाडि नै हुनुपर्थ्यो, अहिले पछि पछि सरिरहेको छ। मलाई लाग्छ म यो मैदानमा चुनावमा उठाउँदाखेरि धेरै ठाउँमा पिच भइरहेको छ, किन त्यो हामीले गरेको परियोजनाको ठेक्का यो कोभिडको असरले तपाईँ पछाडि सर्दै सर्दै गएको। त्यो मैले अघि नै पुलको कुरा गरेँ नि, बानेटार पुल, त्यो पनि त्यो कोभिडको कारणले पछाडि सर्दै सर्दै गएको होइन। अब केही समयपछि त्यसले पनि पूर्णता प्राप्त गर्छ
त्यो त तपाईँको नगरपालिका मात्र होइन, सिङ्गो राज्यलाई नै असर गर्यो, त्यो त एउटा पाटो हो।
भनेपछि मैले सिङ्गो राज्यलाई असर गर्छ। यस कारणले गर्दाखेरि अब कानुन निर्माण गरिसकेपछि एउटा ट्र्याक चाहिँ हामीले बनायौँ है। लगभग 47वटा हामीले कार्यविधि होइन, त्यसको ऐन बनाएको छौँ, शिक्षा ऐन बनाएको छौँ। शिक्षा नीति कस्तो गर्ने भन्ने कुरो शिक्षा ऐनले परिभाषित गरेको छ। स्वास्थ्य ऐन बनाएको छौँ होइन, स्वास्थ्य ऐनको कसरी अगाडि बढ्ने भन्ने किसिमको त्यसले भनेको निर्दिष्ट गरेको छ होइन। जस्तै अब टोखा नगरपालिकामा जुन छ नि, अब अहिले नेपाल सरकार केन्द्रले पनि के भनेको छ भने कुनै ठाउँमा सडक अब तपाईँ फराकिलो बनाउनु पर्यो भने तपाईँ पोल छ नि, पोल सार्न समेत नगरपालिकाको के अरे स्रोत साधन प्रयोग गर्नुपर्छ। अहिले जे टोखा नगरपालिकामा धेरै ठाउँमा पोल सारिएको छ नि, त्यो कानुन नबनाइकन हामीले विद्युत प्राधिकरणलाई पैसा दिन सक्दैनौँ भनेपछि त्यो हामीले के कानुन निर्माण गरेको त के अरे रकम अनुदान भनेको म हस्तान्तरण कानुन कार्यविधि बनायौँ रकम के अरे त्यो कार्यविधि न अहिले त्यही कार्यविधि अनुसार विद्युत प्राधिकरण होस् अथवा खानेपानी संस्थानले जुन 9वटा बोरिङ गर्यो टोखा नगरपालिकामा, त्यो टोखा नगरपालिकाको स्रोत साधनले हो। तपाईँ भनेको मतलब लगभग मलाई लाग्छ 3 किलोमिटर जति त हामीले पाइपलाइनै बिछाएको छौँ खानेपानीबाट, त्यो सबै नगरपालिकाको स्रोत साधनबाट हो। भनेपछि कानुन नबनाइकन त ट्र्याकमा जाँदैन नि। अब आउने नयाँ जनप्रतिनिधिलाई चाहिँ त्यो कानुन, त्यो कार्यविधि होइन, त्यो नियमावली अन्तर्गत चाहिँ अब सरर जान सक्छ। अब त्यसमा अनुभव प्राप्त को भन्ने किसिमको सन्दर्भ जोड्यो भने स्वाभाविक रूपमा आज नगर प्रमुखमा प्रकाश अधिकारी हो होइन। त्यस कारणले गर्दाखेरि पनि नगरवासीले यसपालि पुनः एकपटक चाहिँ म लगायत मेरो सिङ्गो पार्टीलाई चाहिँ निर्वाचनको मैदानमा निर्वाचित गराउँछन् भन्ने किसिमको म दृढ सङ्कल्प छु, दृढ विश्वास छु।
जस्तो हजुर हजुर, तपाईँ विश्वस्त हुने आधारहरू त्यो हो। अब तपाईँले घोषणापत्र पनि तपाईँको बनाउनु भएको छ, प्रतिबद्धता पत्र बनाउनु भएको छ।
छ छ छ छ प्रतिबद्ध
अब विगतमा गर्न नसकेका काम मेजर के के हुन्, जस्तो तपाईँको मेयर दीर्घायु कार्यक्रम, स्वास्थ्य कार्यक्रम, खाजा कार्यक्रम लगायतका, तपाईँ एउटा सांस्कृतिक क्षेत्रमा त पुरस्कृत पनि अन्तर्राष्ट्रिय रूपमै हुनु पनि भएको थियो क्यार होइन,
छ थुप्रो कार्यक्रम छ। पर्यटन हामीले के अरे भगिनी सम्बन्ध कायम बल्ल गऱ्यौँ
गर्नुभयो।
चिनको तिब्बतको नागो सिटीसँग।
पुरस्कृत
त्यसबाट कोभिड बेलामा उहाँले धेरै सहयोग गर्नुभयो। त्यो सहयोग त्यो संस्कृति संरक्षित क्षेत्र विकास समिति घोषणा गर्ने नगरपालिका नै टोखा नगरपालिका हो।
अनि पुरस्कृत पनि केबाट पुरस्कृत हुनुभयो त?
त्यसबाट पुरस्कृत पाएन कि सम्मान गरेको नगर प्रमुख धेरै ठाउँमा सम्मान गर्ने।
सम्मान हुनुभएको थियो।
हाम्रो नेवार जुन विभिन्न खलापुचाहरू होइन, अब यस्ता संस्थाहरूले सम्मान गर्नुभएको थियो। टोखाको नगर प्रमुख सम्मान हुने भनेको टोखावासी सम्मान हुने हो होइन, म त एउटा प्रतिनिधि पात्र पो होइन। अब
जस्तो उज्यालो कार्यक्रम, खाजा कार्यक्रम, दीर्घायु कार्यक्रम भन्ने पनि थिए क्या होइन तपाईँका?
छ अहिले पनि त्यो मेरो प्रतिबद्धता पनि त्यो कन्टिन्यू छ।
अहिले पनि छ। ती पहिला चाहिँ कहाँ पुगेका थिए ती?
खानेपानीको पनि छ, मूल कुरा जल्दो बल्दो समस्या खानेपानीको हो होइन, त्यो पनि छ, अहिले पनि कन्टिन्यू हामी राखेको छौँ।
त्यो त अहिले पनि छ नि। तपाईँले मेजर रूपमा तपाईँको प्रतिद्वन्द्वीले उठाएको अहिले पनि एजेन्डा म सुन्छु, खानेपानी समस्या उहाँले समाधान गर्नै सक्नु भएन।
अच्छा ठिक छ, म
सडकहरू खाल्टाखुल्टी बनाउनु खोज्नुभयो, अधकल्चो छोड्नुभयो भन्ने जस्ता उहाँका।
ठिक छ, म त्यतातिर आउँछु।
हजुर,
अब पहिलो कुरा त के छ भने सुन्दर सहर बनाउनको लागि धेरै विषयहरू त्यहाँ गाँसिनुपर्छ। मैले अघि नै भने नि, तपाईँ अब टोखा नगरपालिकाको धापासीको भूभाग र गङ्गोबुको भूभागमा अहिले खाल्डाखुल्डी छ केही केही ठाउँमा होइन, त्यसलाई म स्वीकार्छु। र त्यो दुईवटा कारणले त्यो खाल्डाखुल्डी भएको हो। एउटा चाहिँ मेलम्चीको खाने पाइपको विस्तारले, अर्को चाहिँ अन्डरग्राउन्ड वायर के अरे बत्तीको कारणले गर्दाखेरि। अब हाम्रो टोखाको मुख्य सडकहरूमा तपाईँ देख्नुहुन्छ माथि पुरा तार असरल तरिकाले जुन अब राखिएको छ होइन, विद्युतको तार भयो, केबुलको तार हो होइन। अब त्यसको एक कि चाहिँ त्यसलाई काटेर फाल्नु पऱ्यो, ध्वस्त गर्नु पऱ्यो होइन, कि चाहिँ भनेको मतलब त्यसको व्यवस्थापन गर्नुपर्छ। त्योभन्दा बाहेक दुईवटा उपाय त थिएन। त्यस कारणले गर्दाखेरि टोखा नगरपालिकाको आग्रह, अब त्यहीँबाट निर्वाचित 5 नम्बर क्षेत्रबाट निर्वाचित हाम्रा आदरणीय नेतृत्व ईश्वर पोखरेल त्यहीँ हुनुहुन्छ। मैले जुन उप प्रधानमन्त्री हुनुभयो त्यही बेलामा टोखा नगरपालिकाको एउटा सौन्दर्यताको लागि मूल कुरा यो असरल्ल भएको जुन यो तारहरू छ, जुन खम्बाहरू छ, जुन टेलिफोनको खम्बा भयो, त्यसपछि विद्युतको खम्बा हो होइन, यसलाई चाहिँ भनेको मतलब विस्थापित गरेर तपाईँ अन्डरग्राउन्ड विद्युतै हाल्नुपर्छ भन्ने सन्दर्भ यो दुईवटा कारणले गर्दाखेरि बाटो चाहिँ अहिले पनि तपाईँ हामीले पहिला आउन साथै चिल्लो बनायौँ होइन, सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट र स्थानीय सरकारको बजेटले मात्रै त नगरपालिका त सुन्दर हुँदैन, सम्भव पनि छैन त्यो होइन। हामीले सम्बन्धित निकायमा हाम्रा आवश्यकता, हाम्रा जुन नगरपालिकाले जुन अगाडि सारेका होइन विभिन्न परियोजनाहरू विभिन्न सेक्टरबाट ल्याएर नगरपालिका निर्माण गर्ने हो। यो त यहाँहरूलाई थाहा छैन, सबैलाई जगजाहेर छ। भनेपछि अब त्यो खानेपानीको सन्दर्भ जुन हामीले जुन एउटा मात्रै जुन आधार हामीले पाइपलाइन त धेरै नै वडा वडामा बिछाएको छौँ होइन। पहिलो आधार खानेपानी हाल्ने, ढल हाल्ने, त्यसपछि सडक पिच त गरेको छौँ। तर पानी भनेको हाम्रो टोखा नगरपालिकामा स्रोत छैन, हेर्नुहोस्, जमिन भनेकै स्रोत हो होइन, त्योभन्दा बाहेक त उपाय छैन नि। अब जमाना पहिल्यैदेखिको गरेको जुन बोरिङ अहिले सुक्दै गएको छ। अब टोखा नगरपालिकाले अनुदानमा रिचार्जिङ अवस्थाबाट चाहिँ पनि अब नगरपालिका जानुपर्छ है। हाम्रा सन्ततिहरूलाई हामीले पछि कोकाकोल बनाउनु नहुँदैन, लेकिन पहिला यो यही टोखाको भूभागमा 3 फिट खन्दाखेरि मलाई लाग्छ पानी आउँथ्यो, तर आज भनेकोमा 10 फिट खन्दाखेरि पनि पानी आउँदैन।
पानी आउँथ्यो,
भनेपछि तपाईँ पानी जमिन सुस्छ। अब हाम्रो यो 5 वर्ष कार्यकाल चाहिँ प्रत्येक घरका दाजुभाइ दिदीबहिनीहरूले अब रिचार्जिङ के अरे हिसाबले चाहिँ अब अगाडि बढ्न जरुरी छ र पानीलाई सङ्कलन गर्न जरुरी छ जमिनभित्र भन्ने सन्दर्भमा हामीले बलशाली रूपमा त्यसलाई कुरा राखे अगाडि सारेका छौँ त्यो परियोजना। र यो खानेपानीको सवालमा होइन, जुन मेलम्ची खानेपानीको एकमात्र उपाय हो हाम्रो टोखा नगरवासीहरूले जुन पानीबाट जुन सहारा प्राप्त गर्ने आधार होइन। त्यस कारण हामीले आवाज बुलन्द गरेर होइन, सम्बन्धित त्यस बेलाको तात्कालीन सरकार केपी ओलीको सरकार, मै आफै प्रधानमन्त्री केपी ओलीसँग अनि उप प्रधानमन्त्री ईश्वर पोखरेलसँग धेरै पटक संवाद गरेको के अरे थिएँ मैले। संवाद त्यो गरेको कारणले नै टोखा नगरपालिकामा मेलम्चीको पानी जुन उपलब्ध गराउन, पाइप उपलब्ध गराउन सफल, पानी होइन पाइप उपलब्ध गराउन सफल भयो। तपाईँ बाँसबारीबाट तपाईँ यता टोखा रोडको बाटोसम्म र तपाईँ बालाजुबाट तपाईँ गङ्गोबुको बाटोसम्म र पाइप बोचेको छ, पानी अब आउँदैछ।
पाइप बिछ्याएको छ, पानी जान बाँकी छ, अहिलेसम्म पानी आउँछ।
मलाई लाग्छ मैले यही चुनावको सन्दर्भमा पनि जस्तो अब धापासी र गङ्गोबुमा पानीको हाहाकार भइसकेपछि धेरै नगरवासीहरूले मलाई सोध्नुहुन्छ, ए अब म मेयरबाट बिदाई भए पनि ए मेयरज्यू पानी कहिले आउँछ भनेर। अहिले पनि म मेयर हटेको छैन जस्तो सम्पूर्णलाई त्यो महसुस भइरहेको छ।
अर्को नआउँदासम्म तपाईँ मेयर हो नि।
अनि म त अहिले चुनावमा छु, मैले राजीनामा दिएर के अरे चुनाव लडिरहेको छु होइन। र मैले उहाँहरूलाई के अरे त्यहीँबाटै फोन गरेर उहाँहरूकै टेबलमा फोन गरेर खानेपानीको रमेशजीलाई होइन, मिलन साकेलाई, त्यसपछि विभिन्न सेक्टरलाई फोन गरेपछि जुन अस्ति जुन मैले मेलम्चीको जुन त्यो ट्रङ्क लाइन बन्दाखेरिको समस्या थियो, त्यो समस्या तुरुन्तै अहिले धापासीमा पनि पानी पूर्ति भएको छ जस्तो लाग्छ मलाई, गङ्गोमा नै पूर्ति भएको छ होइन। मैले आफू पदबाट राजीनामा दिए पनि जनसमुदायको जुन आवाजलाई चाहिँ मैले सिरोपर गरेर सम्बन्धित निकायमा आवाज भन्थेँ। र यो महिनासम्म अब हिजो पनि मैले सोधेको थिएँ, ए मेलम्चीको पानी कहिले नगरपालिकामा छिर्छ भने टेस्टिङ भइरहेछ धापासीमा भनिरहेछ होइन। अब म यो सूचना माध्यमद्वारा पनि आम नगरवासीलाई के अरे आग्रह गर्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने हामीले अहोरात्र खट्दाखेरि पनि अब त्यसको जुन फल प्राप्ति होइन, म 2 महिना पछाडि मेरो कार्यकाल बढेको भए अथवा मैले 2 महिना बिदाई गर्नु परेको भए यो समस्या, यो प्रश्नै आउँथेन। अब प्रतिपक्षी मित्रहरूले राखेका प्रश्नहरू पनि यो ओझेलमा जान्थ्यो होइन। त्यस कारणले गर्दाखेरि यो मिडिया मार्फत के छ भने अब म चुनाव लड्दा लड्दै मलाई लाग्छ विजयश्रीको गर्दा गर्दै अथवा यो चुनावको अन्तिम क्षणसम्म स्वाभाविक रूपमा धापासीमा 10 दिनदेखि 15 दिनसम्म पानी आपूर्ति हुन्छ भन्ने मैले जुन सूचना प्राप्त गरेको छु र मैले सम्बन्धित निकायमा अहिले पनि आवाज बुलन्द गरिरहेको छु। त्यस कारण अब यसमा कुनै के अरे अन्यता सोच र अर्को
अब पानीको समस्या, अब टोखा नगरवासीले पानीको समस्या भोग्नु पर्दैन,
पर्दैन, अबको समय पर्दैन। किनभने मैले दुईवटा प्लानिङ गरेँ, एउटा त मेलम्चीको पानी, एउटा चाहिँ खाने
अथवा तपाईँ निर्वाचित भएर आउँदासम्म पानी आइसक्छ
लगभग आउँछ भन्ने किसिमको के अरे सूचना मैले प्राप्त गरेको छु, मैले आवाज बुलन्द गरिरहेको छु होइन।
होइन? अबको त निर्वाचनको परिणाम त 10-12 दिनमा त आइसक्छ नि।
आउँछ, अब त्यो बेलासम्म आइसक्छ। मैले भने नि अब मैले अहिले यो सूचना मिडिया मार्फत गफ दिएर हुँदैन, वास्तविक कुरा गर्नुपर्छ क्या। म सत्यमा टिकेर अगाडि बढ्ने व्यक्तित्व हो होइन। नगरवासीलाई सबै थाहा छ मेरो व्यवहार, मेरो कार्यशैली होइन, मैले गर्ने जुन क्रियाशीलता, गतिशीलता,
सकेसम्म नागरिकको काम गरिदिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, त्यो चाहिँ थाहा छ, किनभने त्यहाँको बौद्धिक समुदायले भन्ने गरेको मैले पनि सुन्ने गरेको छु।
मान्यता मैले होइन,
सकेसम्म गएको काम, लिएर गएको काम, जुनसुकै संस्था जुनसुकै व्यक्ति होस्, थोरै धेरै जति सम्भव हुन्छ उहाँले गर्नुहुन्छ भन्ने एउटा विश्वास छ, त्यो छ।
मैले आफ्नो स्रोत र साधनले भ्याएसम्म मैले भनेको मतलब उहाँहरूको भावना गर्छु।
तर तपाईँको अब तपाईँलाई फेरि दोहोऱ्याउने भनेर पार्टीले दोहोऱ्यायो, तपाईँ अहिले मैदानमा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ।
हो हो हो
अब तपाईँलाई जनताले फेरि किन दोहोऱ्याउने भन्दाखेरि फेरि अपुरा काम पुरा गर्न भन्ने त एउटा पाटो भयो।
एउटा सुन्नु म भन्छु, एउटा कुरा अपुरा, त्यसपछि विशेष गरी अब स्वास्थ्यलाई चाहिँ हामीले फोकस गर्छौँ होइन।
अर्को कुरो, अर्को हजुर,
टोखा नगरपालिकाको आग्रह माग अनुसार टोखा नगरपालिकाले जुन प्रदेश हस्पिटल प्राप्त गरेको छ, अब यसलाई भनेको मतलब हामीले व्यवस्थित हस्पिटलको रूपमा रूपान्तरण गर्ने हाम्रो 5 वर्षको टार्गेट छ होइन। अब टोखाको जनसमुदाय टिचिङ धाउन नपरोस्, वीर हस्पिटल धाउन नपरोस् होइन। अब ठुल्ठुलो हस्पिटलमा सबै नागरिकहरू उपचार गर्न त असमर्थ हुनुहुन्छ, सम्भव पनि छैन होइन। अब त्यस कारणले गर्दाखेरि नगरपालिकामै त्यो हस्पिटल चाहिन्छ र आवश्यकता छ भन्ने सन्दर्भ जोडेर अब त्यहाँ चाहिने इक्विपमेन्ट्सहरू, त्यहाँ चाहिने जनशक्तिहरू त्यहाँ परिपूर्ति गराएर चाहिँ एउटा व्यवस्थित हस्पिटल बनाउने हाम्रो जुन सपना थियो त्यसले नाम प्राप्त गरेको छ। अब तपाईँ कार्यान्वयनमा जान भवन छ, अब त्यो अब अरू फर्दर भवन पनि बनाएर चाहिँ एउटा के अरे राम्रो हस्पिटल बनाउने हाम्रो 5 वर्षको एउटा टार्गेट छ, एउटा त्यो हो।
नाम पनि प्राप्त गरेको छ, भवन पनि छ, त्यो होइन र?
अर्को मूल कुरा चाहिँ युवाहरूमा महिला दिदीबहिनी पनि पढ्नुहुन्छ होइन, महिलाहरू पढ्नुहुन्छ, युवाहरूमा उनीहरूलाई जुन महत्त्व दिएर अब हामीले स्वरोजगारको कार्यक्रम लिएर अगाडि जानु जरुरी छ, रोजगारको कार्यक्रम लिएर अगाडि जानु छ। आर्थिक पाटोलाई नै अब हामी बढी जोड दिन्छौँ होइन। कसरी भनेको मतलब हाम्रा युवा शक्ति जुन शक्ति देशको एउटा महत्त्वपूर्ण शक्ति हो होइन, जुन शक्ति देश विकासको एउटा मेरुदण्ड शक्ति हो, उनीहरूलाई नै भनेको मतलब हामीले के अरे प्रिफरेन्स दिएर महत्त्व दिएर चाहिँ हामी के अरे युवा सम्बन्धी कार्यक्रमहरू, खेलकुदको सवाललाई किन नहोस् अथवा रोजगारको सवाललाई किन नहोस्, शिक्षाको सवाललाई किन नहोस्, हामीले त्यसलाई भनेको मतलब इम्फेसिस फोकस दिएर हामी अगाडि बढाउँछौँ। जस्तै शिक्षाको सन्दर्भमा टोखा नगरपालिकाले विशेष गरी अब दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो टार्गेट छ र हामीले प्रविधिसँग गाँसेर होइन प्राविधिक विद्यालयलाई नै बढी फोकस गर्छौँ, हामी गर्दैछौँ। हामीले भनेको त्यसको सुरुवात त गरिसकेका छौँ। टोखा नगरपालिकाले टोखाको वडा नम्बर 3 मा रहेको जुन 41-42 के अरे रोपनी जग्गालाई जुन जग्गा प्राप्ति ऐन अन्तर्गत सिटिभिटीलाई हामीले त्यहाँ एउटा राम्रो खालको प्राविधिक विद्यालय हुनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। अब भलै हामीले भनेको त्यसको जुन कार्यान्वयन गर्ने सवालमा जाँदै थियौँ, फेरि पद भनेको मतलब हाम्रो भनेको मतलब बिदाई भयो होइन, हामीले पद छोड्नु पर्यो। भनेको मतलब के छ भने यो 5 वर्ष त भने
तर तपाईँको लागि त अवसर पनि छैन, पद छोड्नुभयो तर फेरि लड्नु भएको छ।
फेरि आउँदैछ। अब 5 वर्ष अब निर्वाचित गरेर त्यसलाई 5 वर्षमा पुरा गर्ने हाम्रो लक्ष्य छ। र प्रत्येक सामुदायिक विद्यालय अब प्रविधि मैत्रीसँग गाँसेर जान जरुरी छ। हरेक संस्थागत विद्यालय प्रविधि मैत्रीसँग गाँसेर जान जरुरी छ भन्ने सन्दर्भ जोडेर हामीले टिलिङटार माविलाई जुन हामी आएपछि नमुना माध्यमिक विद्यालयको रूपान्तरण गऱ्यौँ। 8वटा सामुदायिक भवन 2072 सालको भूकम्पले क्षतिविक्षत बनाएको छ, यहाँलाई थाहा छैन। त्यो भवन बनाउन पहल गर्ने पनि टोखा नगरपालिका हो, होइन। अब त्यहाँ रहेका बौद्धिक सर्कलहरू हो, त्यहाँ रहेका नेतृत्व पुञ्जहरू हो, सबैको सक्रियता र सहयोग मार्फत नै बनेको हो। म सबैलाई श्रेय दिन चाहन्छु, होइन। अब त्यसको नेतृत्वको नाताले स्वाभाविक रूपमा म नगर प्रमुख, त्यो त स्वाभाविक भइहाल्यो, तर त्यहाँ निर्माण जे जति बने नि सबैको साथ सहयोग छ। म सबैलाई यो कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु र यहाँहरूकै सहयोग, सद्भाव, माया, प्रेम मार्फत आज नगर प्रमुख प्रकाश अधिकारीको पहिचान दिन सफल हुनुभएको छ, होइन। यदि काम नभइदिएको भए त तपाईँ मेरो नाम त छायामा जान्थ्यो होला नि, ए खतम रहेछ प्रकाश अधिकारी भन्ने किसिमले आवाज बुलन्द हुन्थ्यो होला, होइन, हुन्छ स्वाभाविक रूपमा हो। तर त्यो हिसाबले भनेको म त मैले विश्वस्त पार्न सकेसम्म आफ्नो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म गरेको छु। कोभिडमा गरेका दुःखहरू तपाईँले टोखा नगरवासीले झलझल अहिले पनि सम्झिरहेका छन्, होइन। मैले रातभरि रातभरि भनेको मतलब नगरवासीको फोन उठाएर सम्बन्धित निकायमा आवाज उहाँहरूलाई भनेको मतलब उपचार गर्ने जुन प्रोसेस, उपचार गर्ने जुन उहाँहरूलाई सहजीकरण गर्ने कामहरू मैले गरेको छु, होइन।
आवश्यक पर्दा घर घर पुग्नुभयो।
आवश्यक घर घरमा पनि म पुगेको छु, होइन, उहाँहरूलाई ढाडस दिन, किनभने म त एउटा हाम्रो बुबा आमाको लागि म छोरा होला टोखा नगरवासीको, हाम्रो भाइ बहिनीको लागि म दाइ होला, सानो सानो नानीको लागि म अभिभावक होला, तर समग्र लागि त नगरपालिकाको नगर प्रमुख त अभिभावक भइहाल्यो, होइन। मैले उहाँहरूको सुख दुःखमा साथ दिएन भने त्यो नगर प्रमुखको के महत्त्व भयो र, होइन?
तपाईँले अहिले जति जस्तो हो, तपाईँले अहिले जति काम गर्नुभयो अहिलेसम्म र आगामी दिनका लागि जुन योजना बनाउनु भएको छ त्यो बाहेक जनतासँग घर दैलोमा गइरहँदाखेरि जनताले तपाईँसँग अपेक्षा गरेका कुरा के हो मेजर?
म निर्वाचित भएको के महत्त्व भयो त? अहिले त त्यही मैले भनौँ न, जनसमुदायलाई धेरै धेरै कुराहरू त थाहा हुँदैन। उहाँहरूको त अहिले जे जुन नेसेसरी छ, तत्कालै के छ त्यही कुराहरू पनि उहाँहरूले सम्बोधन गर्नु। अहिले पानीको समस्या नि पानी चाहियो भन्ने भन्छ। हामी एउटा अभिभावक लिडर भएको नाताले हामीले उहाँहरूले भन्दा नभन्दै पनि एउटा समृद्ध सहर चाहिँ बनाउने भिजन चाहिँ हुनु जरुरी छ। त्यो भिजनलाई हामीले सार्थक सिद्ध बनाउनको लागि परियोजना अगाडि सार्न जरुरी छ, होइन। हामी सार्छौँ र मैले अघि नै भने एक वडा एक पार्कको नीति टोखा नगरपालिकाको तर्फबाट पहिला नै अब हामीले अवलम्बन गरेका थियौँ। मेरो उज्यालो कार्यक्रम भनेको एउटा सडक, यो टोखा नगरपालिकालाई एउटा उज्यालो सहर बनाउने। अहिले हामीले यो प्रथम कार्यकालमा मुख्य सडकहरूलाई हामीले प्राथमिकता दिएका छौँ। आज तपाईँ 2 वर्ष 3 वर्ष अगाडि अन्धकार थियो, होइन। धेरै दिदीबहिनीहरूले मलाई प्रश्न गर्नुभएको थियो, बालबालिकाले प्रश्न गर्नुभएको थियो, मेयरज्यू बेलुका हामी ट्युसन पढेर आउनुपर्छ, जागिर खाएर आउनुपर्छ, रोजगारी गरेर आउनुपर्छ, कतै हामी एक्लै हिँड्दाखेरि त्यस्ता खराब प्रवृत्तिको भनेकोमा त हामी दण्डको शिकार, के अरे हामी शिकार त भन्ने होइन, हामी कतै बलात्कृत त हुने होइन भन्ने किसिमको जुन उहाँहरूले गरेको प्रश्न अहिले पनि म झलझल स्मरण गरिरहेको छु। मैले उहाँहरूलाई भनेको थिएँ, म मेरो कार्यकालसम्म जाँदा जाँदै म मुख्य सडकहरू चाहिँ बत्ती बालेर नै जानेछु भनेर जुन मैले वचन दिएको थिएँ, आज तपाईँहरूले देख्न सक्नुहुन्छ मुख्य सडकहरू बत्ती बलेको छ। अब प्राविधिक कारणले कुनै कुनै ठाउँमा निभ्या होला, अब त्यसको प्रश्न त के अरे त्यो मैले अहिले पद समाप्त भइसकेको छ, होइन, हाम्रो
त्यो प्राविधिक रूपमा मिलाउने कुरा भयो त।
त्यो प्राविधिक कुरा मिलाउने कुरा हो, होइन। र अबको टार्गेट चाहिँ 5 वर्षको चाहिँ पुरै सहर गल्ली गल्लीमा चाहिँ सडक व्यवस्थित बनाउने, सडक बत्ती बनाउने हाम्रो प्लान छ। अब हामीले जनता सुरक्षा कार्यक्रमको परियोजना सारेका छौँ। हरेक गल्ली गल्ली चोक चोकमा चाहिँ सिसी क्यामेरा जडान गर्ने, होइन एउटा अब डिजिटलाइजेसनमा हामी जाने हामी टार्गेट छ हाम्रो, होइन। अब त्यसगरी एउटा पर्यटन प्रवर्धन गर्ने हाम्रो टार्गेट छ। जस्तै हामीले चण्डेश्वरीदेखि बौडेश्वरसम्म पदमार्ग बनाएको छौँ। अब त्यसलाई व्यवस्थित गर्ने, विकास गर्ने, पदमार्ग मात्रै बनाएर भएन, त्यसको के अरे व्यापारीकरण गर्ने, होइन। हामीले हाम्रो संस्कृति, हाम्रो सम्पदा र हाम्रो पर्यटनको गन्तव्य स्थललाई महत्त्व दिएर अब विदेशमा जाने जुन हाम्रा छ नि टोखा नगरपालिका आम तपाईँ विद्यार्थी होस् अथवा पर्यटकको रूपमा जाने व्यक्तित्व होस्, हामीले एउटा ब्रोसर अब निर्माण गरेर हाम्रो टोखा नगरपालिकाको जुन अब पहिचान झल्काउने खालको जुन हामीले त्यो निकालेर चाहिँ उहाँहरूलाई अब पठाउने, विदेश बिचमा पठाउने र टोखाको नाम विश्वभरि नै अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गर्ने हामीले त्यो योजना छ।
टोखाको नाम अन्तर्राष्ट्रिय रूपमै स्थापित गराउने योजना पनि हुनुहुन्छ।
अब शिक्षालाई चाहिँ बढी फोकस हामी गर्छौँ, रोजगारलाई फर्स्ट, शिक्षा, स्वास्थ्य, रोजगार, आर्थिक कुरालाई हामीले बढी गर्छौँ र वातावरणलाई।
शिक्षा स्वास्थ्य र रोजगारका लागि
अब मूल कुरा के छ भने अब बस्ती विकास भइसकेको छ। हुन त हामीले एक घर एक कोसी खेतीको रणनीति टोखा नगरपालिकाले मैले पहिलो कार्यकाल सम्हाल्दाखेरि हामीले गरेका हौँ। अब त्यसले मलाई लाग्छ धेरै फोहोरहरू नियन्त्रण गर्न सफल भएको छ, अनि पहिला पहिला त तपाईँ सर्ने फोहोरहरू नसर्ने फोहोरहरू पनि बजारमा आउँथ्यो नि, तपाईँ सडकमा थियो। अब तपाईँले देख्नु भएको छ, तपाईँ सिसडोल डम्पिङ हुँदाखेरि पनि हाम्रो टोखा नगरपालिकाको तपाईँ फोहोरहरू मलाई लाग्छ सडकमा आउन एकदम कम थियो, कम मात्रामा थियो।
व्यवस्थित गर्ने काम गर्नुभयो,
मलाई त्यही बेला मलाई के अरे एकदम खुसी लाग्छ, धेरै पत्रकारहरू हाम्रो टोखाको जुन मुख्य मुख्य बजारमा फोहोर फालेको छ कि छैन भनेर हेर्दा हेर्दै तपाईँ प्रचार प्रसार गरिदिनु पर्यो भनेर भनेको मतलब उहाँले के अरे खोज्दै आउनु भएको छ।
जाँदाखेरि भेटिन्थेन,
अनि म नगरपालिकाको कार्यकर्तामा थिएँ, ल मेरो चाहिँ तपाईँलाई बधाई छ भनेपछि किन बधाई भनेर उहाँले प्रश्न गर्नुभयो। हामीले धेरै ठाउँमा फोहोर के अरे अन्त अन्त देख्यौँ, तर टोखा नगरपालिकामा फोहोर देख्दै देखेन भन्दाखेरि यसको सफलताको श्रेय आधार के हो भनेर सोद्धाखेरि यसको आधार भने कौशी खेती नै हो भन्ने मैले हरेक नागरिकलाई कौशी खेतीमा भनेको म त के अरे प्रशिक्षण दियो।
त्यसको गलाएर त्यहीँ प्रयोग गर्ने काम भयो।
अब त्यो र ती गलाएर भनेको म त कम्पोस्ट मल कसरी बनाउने होइन। अब
तपाईँले यति गर्नुभयो, अब हामी अन्तिमतिर छौँ। तपाईँको प्रमुख प्रतिद्वन्द्वी अहिलेको टोखा नगरपालिकामा उम्मेदवार हुनुहुन्छ नि, अरू उम्मेदवार पनि हुनुहुन्छ, तपाईँको प्रमुख प्रतिद्वन्द्वी कसलाई मान्नु भएको छ?
हजुर हजुर हजुर। अब यस्तो छ, हाम्रो प्रतिद्वन्द्वी भनेको त नेपाली काङ्ग्रेसै हो। अब यथार्थ कुरा गर्दाखेरि किन विगत समयमा पनि नेपाली काङ्ग्रेसै हो होइन। अब त्यसलाई हामीले अन्यथा सोच्नै सक्दैनौँ, कसैले पनि सोच्न सक्दैन होइन। र अब मलाई के लाग्छ भने टोखा नगरपालिकामा विगतको जुन चुनावमा मैले अन्य जुन प्रतिपक्षी मेयर मित्रभन्दा लगभग 1300-1400 बढी मतले मैले निर्वाचनको समयमा जितेको थिएँ होइन। त्यहाँको नगरवासीले मलाई पार्टीभन्दा पनि माथि उठेर होइन धेरैले सहयोग पनि गर्नुभएको थियो होइन। पार्टीको त स्वाभाविकै भइहाल्यो, हाम्रो पार्टीका समर्थक शुभचिन्तकहरूको मेहनत परिश्रम त आफ्नो ठाउँमा छँदैछ, उहाँहरूले पनि धेरै मेहनत गर्नुभयो। र अब यो 5 वर्ष काम गर्दाखेरि त मलाई लाग्छ नगरवासीलाई के अरे हामीले गरेका जुन हाम्रो बहुमत प्राप्त जनप्रतिनिधि गरेका जुन कामहरू स्पष्ट देख्नु भएको छ होइन। अब तस्बिर आफै बल्छ भने जस्तो होइन। अब मैले अघि नै भने नि, राजनीतिक मानिसहरू सबै राजनीतिकै हुँदैनन् होइन। अब हाम्रो नगरपालिकामा एउटा जुन बौद्धिक सर्कलहरू बलशाली रूपमा छ, शिक्षित वर्गहरू बलशाली रूपमा छ, मलाई लाग्छ 97.4 चाहिँ साक्षर छन् टोखा नगरपालिकामा।
त्यही त भनिन्छ नि त, भैँसेपाटी धापासी जस्तो ठाउँ अलिक बौद्धिक समुदाय बस्ने ठाउँ भनेर पनि भनिन्छ भन्नलाई
त्यस कारण हाम्रो नगरवासीले पनि हो, त्यस कारणले गर्दाखेरि मैले के आग्रह गर्न चाहन्छु भने यो 5 वर्षमा गरेको जुन हामीले कोभिडमा गरेको जुन दुःख होइन, जुन परिश्रम र यस्तै गरी यो विभिन्न विकास निर्माणको जुन गतिविधि र हामीले आगामी दिन फर्दर भनेको मतलब परियोजनाको सन्दर्भलाई मध्यनजर गरेर अब मलाई लाग्छ 15 देखि 20% मत बढ्यो भन्ने किसिमको मेरो चाहिँ अनुमान हो भने पहिलेको तुलनामा होइन।
पहिलेको तुलनामा।
त्यस कारण एकदम ढुक्क छ हेर्नुहोस्, मलाई त विश्वस्त, म त एकदम विश्वस्त छु।
तपाईँ विश्वस्त हुनुहुन्छ,
अब कति भारी मतले जित्ने भन्ने किसिमको विषय चाहिँ मैले भन्दा पनि टोखा नगरवासीको आम नगरवासीहरूले चोक चोकमा टिको त जनसमुदायले लगाइदियो, हरेक घर दैलोमा गएको छ, घर दैलो कार्यमा टिका मैले माला खाँदा धेरै लाग्छ, अहिले फुकालेर मात्रै आएको म।
त्यही भएर अहिले त्यही भएर टिको लाउनु भयो कि अहिले नि घरदैलो कार्यक्रममा? ए
तपाईँले फोन गर्नुभयो, अब स्वाभाविक रूपमा टोखा नगरपालिकाको समग्रतामा समग्र विषयहरू होइन अब जानकारी गराउनुपर्छ भन्ने सन्दर्भमा आएको छु। राम्रो छ, एकदम खुसी हुनुहुन्छ जनसमुदाय। म यो कार्यक्रम मार्फत के पनि विश्वस्त तुल्याउन चाहन्छु भने अब नगरवासीहरूको जुन भावनालाई म सदैव सिरोपर गर्नेछु। उहाँहरूले गरेको जुन म प्रति गरेको, मेरो पार्टीप्रति गरेको, सूर्यध्वजको उम्मेदवारप्रति गरेको जुन छ नि एउटा सङ्कल्प, उहाँहरूले गरेको सहयोगलाई हामी खेर फालिदिने छैनौँ र हामीले सारेको जुन ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटकीय नगरी समृद्ध टोखा सुखी टोखावासी भन्ने जुन हाम्रो भिजन छ त्यसलाई सार्थक सिद्ध बनाउनको लागि हामी जस्तोसुकै जुन के अरे कार्य गरेर भए पनि पुरा गर्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु, वचन पनि दिन चाहन्छु।
अनि तपाईँले समृद्ध सहर टोखा नगरपालिकालाई बनाउने भन्नुभएको छ नि, जहाँ एउटा अन्तर्राष्ट्रिय अस्पताल जाने बाटो पनि हो, त्यही क्षेत्रमा पर्छ।
हो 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 हो
त्यो समृद्ध सहरलाई अगाडि बढाउनका लागि तपाईँले थप विषय के गर्न चाहनुहुन्छ?
त्यो विषयमा पहिलो कुरा त अब के छ भने पहिला त हामीले अब जुन जे जति सडकहरू निर्माण गर्यौँ त्यसको ब्युटिफिकेसन गर्नु जरुरी छ होइन। अब सम्पूर्ण जनसमुदायलाई नै के अरे समन्वय गरेर सहकार्य गरेर उहाँहरूको सल्लाह गरेर अब सडकलाई कसरी अगाडि बढ्ने होइन, अब फराकिलो कसरी बनाउने भन्ने सन्दर्भ पनि हाम्रो एजेन्डा छ होइन। अब यो चुनावको समयमा जुन मैले बोल्नुभन्दा पनि त्यो कामले त्यसको प्रमाणित गर्ने हो, आगामी दिनमा त्यसले प्राप्त गर्नेछ होइन। त्यसको बनावट निर्माण भइसकेपछि होइन। र अब हामीले जुन धेरै सडकहरू निर्माण गर्नु छ, एउटा विष्णुमती करिडोर पनि निर्माण गर्नु छ, त्यसको विषयमा पनि अब ठुलो लगानी लाग्छ त्यहाँ होइन। अब हामी आउनुभन्दा अगाडि नै त्यहाँ घरहरू टहराहरू बनेका थिए होइन। अब मूल कुरा के छ भने ती घर टहराहरूलाई कसरी वैकल्पिक के अरे वे दिने, यसमा त स्थानीय सरकारले त त्यसको जुन तथ्याङ्क सङ्कलन गरेर त्यहाँ निर्माण गर्दाखेरिको त्यसको लाग्ने जुन स्रोतहरू कति छन् भन्ने किसिमको त्यसको जुन डिजाइन बनाएर होइन हामी सँगै सरकारलाई त्यसको बारेमा जानकारी गराउँछौँ र सँगै सरकारको तर्फबाट त्यहाँ धेरै स्रोत परिचालन गरेर त्यहाँ काम गर्नुपर्ने जरुरी छ।
त्यो विष्णुमती करिडोरलाई व्यवस्थित गर्ने काम गर्नुहुन्छ।
व्यवस्थित गर्ने त्यो जरुरी नै छ र व्यक्तिहरूलाई त्यहाँ बस्ने
त्यसले पनि अलि त्यो ट्राफिक जामलाई अलि सहयोग पुर्याउने पनि हुन पनि सक्छ। त्यसले
त्यो हुनसक्छ। र मूल कुरा के छ भने त्यहाँको जनसमुदायसँगै सल्लाह गरेर हामी अगाडि बढ्छौँ है। उहाँलाई भनेको मतलब वैकल्पिक उपाय वे त दिनु परेन होइन। मान्छेलाई सुकुम्बासी त बनाउनु भएन नि होइन। उहाँहरूलाई पनि मुआवजा दिने र त्यो मुआवजा दिनको लागि स्थानीय सरकार स्रोतले भ्याएसम्म गर्ने, नभए भने सङ्घीय सरकारलाई हामीले सहयोग लिएर हामी आवाज बुलन्द गरेर सरसल्लाह मार्फत एउटा समृद्ध सहर बनाउने हाम्रो भिजन छ।
सहयोग लिएर भए नि गर्नुहुन्छ,
त्यसमा हरेक सार्वजनिक जग्गा संरक्षण हुन्छ, पार्क बन्छ, हरेक वडामा स्वास्थ्य चौकी बन्छ, हरेक वडामा भनेको मतलब अत्याधुनिक ल्याबसहितको एउटा स्वास्थ्य चौकी बन्छ प्रत्येक वडा वडामा। जुन हामीले प्राप्त गरेको प्रदेश हस्पिटल परिषदलाई एउटा विकसित हस्पिटलको रूपमा त्यसलाई रूपान्तरण गर्छौँ र शिक्षालाई शिक्षाको हबको रूपमा टोखा नगरपालिका अगाडि बढ्छ। मैले अब प्राविधिक विद्यालय मैले अघि नै पनि भने टोखा नगरपालिका अब एक वर्ष जति बाँकी रहेको भए त्यहाँ प्राविधिक हस्पिटल प्राविधिक विद्यालय बनाएर हामी बिदाई हुन्थ्यौँ, तथापि गर्न पाएन। फेरि अब पार्टीले फेरि तपाईँ उठ्नुहोस्, 5 वर्षमा एउटा जुन शिक्षाको हबको रूपमा विकास भएको नगरपालिका रहोस् होइन, स्वास्थ्यको एउटा बाँकी गर्नुपर्छ भनेर पार्टीले त्यो पक्कै नै जनसमुदायले हामीलाई विश्वास गर्नुहुन्छ र पार्टीले सारेको 56 जना सूर्यदाको उमेरलाई जिताउनुहुन्छ भन्ने मैले त्यो सङ्कल्प बोकेको छु र हामी जनसमुदायको भावनालाई अक्षरशः पालन गर्छौँ, किनभने हामीले त्यो इतिहासमा हामीले काम गरेर साबित गरिसकेका छौँ होइन।
बाँकी काम गर्नुपर्छ भन्ने कुरा भयो।
अब मैले यहाँबाट धेरै बोल्नुभन्दा पनि ती भूभागले भनेको म त ती बोल्ने भन्दा गरेर देखाउने र गरेर देखाउँछ भन्ने किसिमको जुन त्यो विश्वास चाहिँ पहिला जुन 5 वर्ष गरेको कामले नै पुष्टि भइसकेको छ होइन, विश्वास।
हुन्छ, गरेर देखाउने काम गर्न पर्यो, बोल्ने भन्दा पनि हुन्छ भन्ने विश्वास छ। हुन्छ, यहाँलाई शुभकामना पनि छ हाम्रो तर्फबाट।
धन्यवाद, नमस्कार र
यहाँ अब टोखा नगरपालिकाको प्रमुख पदको उम्मेदवार हुनुहुन्छ नेकपा एमालेको तर्फबाट। पहिले पनि 5 वर्ष गरिसक्नु भएको छ, अहिले पनि यहाँलाई चुनावी मैदानमा हुनुहुन्छ, हाम्रो तर्फबाट पनि यहाँलाई शुभकामना।
धन्यवाद, धन्यवाद। अब विशेष गरी हामीले ज्येष्ठ नागरिक होइन, बालबालिका, महिला दिदीबहिनीहरूलाई जुन आत्मनिर्भर गर्ने, उहाँहरूलाई प्रेरणा दिने, उहाँहरूलाई वृद्धहरूलाई देश दर्शन के अरे गर्ने कार्यक्रम हाम्रो धेरै प्रतिबद्धता पत्रमा छ। अब समयको अभावले मैले धेरै कुरा यहाँ राख्न सकिनँ।
वृद्धहरू, बालबालिका, महिलाका एजेन्डा पनि तपाईँका छन्।
बालबालिकाहरू उहाँलाई छ, हामीले फोकस गरेर उहाँहरूलाई भनेको मतलब हामी आगामी जुन वर्ष, आगामी जुन 5 वर्ष कार्यकाललाई हामी के अरे काम गर्नेछौँ भन्ने किसिमको विश्वस्त पनि पार्न चाहन्छु।
हुन्छ, व्यस्तताका बिच पनि हामीलाई समय दिएर तपाईँले आफ्ना एजेन्डा, प्रतिबद्धता, विगतमा गरेका काम र आगामी दिनमा तपाईँले आगामी दिनमा गर्ने गरी तपाईँले सारेका एजेन्डा राखिदिनु भयो। महत्त्वपूर्ण विचारका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।